निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्ष र भर्खरै निर्वाचित अध्यक्ष, राजनीतिक दलका यस स्थानीय राजनीतिक दलका अध्यक्षज्यूहरू, प्रतिनिधिहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मित्रहरू र 1 2 3 20 नम्बर वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, म नगेन्द्र लिम्बूको तर्फबाट यहाँहरूलाई समावेशी नमस्कार। म जनता समाजवादी पार्टीको नगर अध्यक्षको हैसियतले र अहिले वर्तमान खानेपानी मन्त्री हाम्रो पार्टीको केन्द्रीय उपमहासचिव माननीय प्रदीप यादवजीको केही उहाँहरूको मन्त्रालय सम्बन्धीको कुराहरू र एकीकृत सहरी खानेपानी तथा ढल व्यवस्थापन समिति जो अहिले चाहिँ 77-78 आर्थिक वर्षदेखि चलेको छ, 12वटा सहरहरूलाई चाहिँ मुख्यतया चाहिँ सञ्चालन गर्ने गरी त्यहाँको कुराहरू र अहिले डिपिआर भएको कुराहरू म यो पोइन्टमा सरस्वती म राख्न चाहन्छु। धरानको खानेपानीमा म धेरै कुराहरू म राख्न चाहन्न, यहाँले बताइहाल्नुहुन्छ। यसको डिपिआर हाम्रो 5 अर्ब 73 करोड 55 लाख 53,180 रुपियाँ 16 पैसा मैले भनिराखेको छु। त्यसको डिपिआर मसँग छ। यो 1-1.5 वर्ष पहिला बनेको हो र यो डिपिआर मसँग प्राप्त भएपछि यसको बारेमा खासै चर्चा परिचर्चा नभएको हुँदा मैले सुरक्षित राखेको छु। र हिजो मैले केही व्यक्तिहरूबाट, मेरा आफ्नै साथीहरूबाट मैले नगर प्रमुखलाई पनि पठाइदिएको छु। र यस पछाडि अहिले भर्खरै चाहिँ एकीकृत सहरी जो खानेपानी तथा ढल व्यवस्थापन जुन विभाग छ त्यसले चाहिँ 6 अर्ब 21 करोड समथिङमा यसले टेन्टेटिभ सकिन्छ भनेर चाहिँ उहाँले चाहिँ देखाउनु भएको छ। र यसको अहिले त्यसको चाहिँ अप्टिमाइज गर्नु अलिकति बाँकी छ र भनेको चाहिँ अलिकति यसलाई चाहिँ अनुकूल रूपमा चाहिँ अलिकति ढाल्नलाई बाँकी छ। त्यसको लागि चाहिँ यहाँको नगरको होइन मेयर, उपमेयर, कार्यपालिका तथा खानेपानी विभागका विभिन्न त्यहाँको तहसँग चाहिँ मन्त्रालयसँग सम्बन्ध उहाँहरूसँग चाहिँ यो जोडिएर त्यो कुराहरू गर्नु छ। अब खानेपानीको लागि कसरी माग हो भन्ने कुरा उपमेयर साहबले भनिहाल्नुभयो। यो कार्यपालिकाले निर्णय गरेको छ, मेयर साहब खुद आफै जानुभएको छ, पटक पटक उहाँ परिवारसँगै उहाँ जानुभएको छ र यहाँको सङ्घीय माननीय अशोक कुमार राई र भर्खरै जनता समाजवादी पार्टी नेपालबाट छुटिएको जनता समाजवादी पार्टीको केन्द्रीय अध्यक्ष बन्नुभएको, त्यसमाथि पनि पार्टीको संसदीय दलको नेता र आफ्नो खानेपानी मन्त्रालय सबभन्दा पहिले उहाँले यो गठबन्धन सरकारमा दुईटा मन्त्रालय मध्येमा वन तथा वातावरण दिएको पनि नमानेपछि हामी खानेपानी मन्त्री लिन्छौँ भनेर मेरो सङ्घीय अथवा मेरो निर्वाचन क्षेत्रको खानेपानीको समस्या भएको हुनाले उहाँले दिनुभयो। र हाम्रो पार्टीको उपमहासचिव र माननीय प्रदीप यादवजी उहाँ खानेपानी मन्त्रालय जब पुग्नुभयो, मन्त्री हुनुभयो, अनि यो कुरा अगाडि बढाएपछि डिजी साहब, त्यस पछाडि सचिव, हामी 11 महिना 4 दिन चाहिँ हामीले शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा हुँदा फेरिको उहाँ सचिवलाई त्यहाँ हामीले खानेपानीमा ल्याएर त्यहाँको सचिव बनाएर त्यस पछाडि चाहिँ उहाँलाई त्यो अनुकूलता भएर यो खानेपानी चाहिँ यहाँको मेयर साहब खुदै जानुभएर यसलाई अगाडि बढाउनु भएको। त्यतिखेर खानेपानीको लागि के कुरा भयो भनेदेखि यसको स्रोत निश्चितता, स्रोत सहमतिको लागि जाइका जो जापानिज फन्ड अनि त्यसपछि वर्ल्ड ब्याङ्क नभए एडिबीले पनि, एसियन डेभलपमेन्टले पनि तपाईँहरू जहाँबाट के अरे यसको चाहिँ अनुकूलता मिल्छ त्यहाँबाट दिनु भनेर उहाँले भन्नुभयो र यो कार्यक्रम अगाडि बढ्यो। म विगतका कुराहरू भन्न चाहन्न। योभन्दा पहिलाको एडिबीको खानेपानीको योजनाहरू जति पनि थियो त्यो त्यतिखेरको सहरी विकास तथा खानेपानी मन्त्रालय हुँदाखेरिको थियो, त्यो बेवारिसी अवस्थामा छ। त्यो चाहिँ त्यो उर्बान के अरे डेभलपमेन्ट मिनिस्ट्री भनेको सहरी विकास मन्त्रालयमा न लिन सकेको छ न खानेपानीले लिन सकेको छ। यो अहिले चाहिँ छुटेको खानेपानी मन्त्रालय अन्तर्गतको कुरा हो। अब त्यसैले गर्दाखेरि अहिले स्रोत निश्चितताको लागि अर्थ मन्त्रालयले 400 मिलियन डलर एडिबीबाट चाहिँ विभिन्न शर्तमा विभिन्न कार्यक्रमहरू सम्पन्न गर्नको लागि सरकारले सुनिश्चित गरेपछि स्रोत सहमति र स्रोत चाहिँ निश्चितता भएको हो। अब त्यस पछाडि 12वटा योजनाहरू मध्येमा धरान तेस्रो नम्बरमा छ। 3 नम्बरमा तपाईँ हेर्नुहुन्छ धरान उपमहानगरपालिकाको खानेपानी आयोजना, धरान वाटर सप्लाई प्रोजेक्ट भनेर। अब त्यसको जुन चाहिँ रकमहरूमा यो दिने क्रममा यहाँनिर चाहिँ 85 र 15% चाहिँ त्यहाँनिर चाहिँ एप्लाई भएको छ। अब यहाँलाई म उदाहरण दिन्छु, योभन्दा पहिला 50-50 भएको छ, योभन्दा पहिला 70-30 भएको छ, योभन्दा पहिला 80-20 भएको छ, 75-25 भएको छ। त्यो एडिबीको खानेपानीको कुराहरू भनिरहँदाखेरि हामी तपाईँहरू सबै के अरे यो के अरे राज्यको निकायमा विभिन्न तह तबकामा रहेका छौँ। हामी त सबै के अरे ग्रान्ट र अनुदान हामी माग्न चाहन्छौँ। हाम्रो भने पनि हामी 100% खाने चाहिँ सङ्घीय सरकारले हामीले दिनुपर्छ भन्ने हाम्रो माग हो। तर विभिन्न मापदण्ड र शर्तहरू रहेको हुँदो रहेछ। अन्तर्राष्ट्रिय लोन दिँदा पनि के हुन्छ, 20% तपाईँले लगानी गर्नु भएन भने म दिन्न भन्ने शर्त हुँदो रहेछ। त्यस्तै गरेर विभिन्न शर्त अनुसारले उहाँले लोन दिनुहुँदो रहेछ। अब लोन लिँदाखेरि गभर्मेन्टले सरकारले लोन दियो, तर यो धरान उपमहानगरपालिकाको खानेपानी व्यवस्थापनको लागि 5 अर्ब पैसा म अनुदान ग्रान्टमा दिन्छु भन्दाखेरि चाहिँ उहाँले बुझ्नु भएको छ, म त्यसको डिटेल्सतिर म जान्न। त्यो पैसा फिर्ता गर्नु नपर्ने भनेको 5 अर्ब हो, त त्योभन्दा माथि लागेको पैसा भनेको अहिले 15%को कुरा हो। त 15% पनि हामीले चाहिँ यहाँको स्थानीय सरकार चाहिँ निवेदन गर्नुभयो भने उहाँले पिडिएफको फन्डबाट लिन सक्नुहुन्छ। चाहे अहिलेको नयाँ व्यवस्था अनुसार ऋण लिएको अर्थ मन्त्रालयले डाइरेक्ट स्थानीय तहलाई पनि दिन सक्छ, कम ब्याज दरमा दिन सक्छ। होइन भने स्थानीय सरकारले चाहिँ सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग चाहिँ गुहारेर त्यो 15%को पनि मलाई 85% अनुदान दिनुपर्छ भनेर जानु पर्ने हो कि होइन? त यहाँ चाहिँ त्यो रमिता हेरेर बस्ने। अब साउनको 25 देखि भदौको हप्ताभित्र इटहरी र दमक वीरगञ्जको टेन्डर आह्वान हुँदैछ। हाम्रो पहिलो चरणमा थियो, तर अब हाम्रो यो चरणको कार्यक्रमहरू भएन भने ललितपुर इमाडोलले यो खानेपानीको आयोजना लानु आँटेको तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। उनीहरू 90 करोड लिएर रेडी भएका छन्। हामी 90 करोडको लागि चाहिँ यहाँनिर यत्रो चाहिँ लडाकु मचिरहेको छ। यो कार्यपालिकाले बुझ्नुपर्ने कुरा हो। तपाईँहरू एमएड गर्नुहुन्छ, तपाईँहरू के पिएचडी गर्नुहुन्छ, केमा गर्नुहुन्छ तपाईँहरू? हामी त म त सानैदेखि कार्यक्रमहरू यो सामाजिक सेक्टरमा हिँडेको मान्छे, त त्यो कुरो सामान्यतया त्यसतिर हामी जानुहुन्न। अब यहाँको साझा समस्या हो खानेपानी, यसको राजनीतिक कुरा हुँदैन। मेरो विचारमा, मेरो व्यक्तिगत कुरा हो। शिक्षा र स्वास्थ्यमा राजनीति गर्नुहुन्न। तपाईँले सुई हाल्नु जानेको उनीहरूले तपाईँले नर्स दिएर सुईलाई हानेर मारिदियो भने डक्टरले उस्तै खालको दियो भने हो, यस्तो कुरामा नो कम्प्रोमाइज हामी गर्नुहुन्न। राजनीति भन्ने विषय तपाईँ एउटा छाप लिएर जानुहुन्छ, एउटा सिद्धान्त लिएर जानुहुन्छ, तर त्यो चुनावमा तपाईँले बहुमत दिनुहुन्छ, तपाईँलाई बधाई दिने हो, अरूलाई पनि हामी सान्त्वना दिने हो। अब यसरी गर्ने क्रममा म एउटा पोइन्टली म कुराहरू दिँदै जान्छु। मैले सरसर्ती कुराहरू यहाँ लेखेको छु। एक नम्बरमा 18 जुलाई 2024 अनुसार डिपिआर 42.8 मिलियन युएस डलर वा नेरू 5 अर्ब 73 करोड 55 लाख 53,180 रुपियाँ 16 पैसा थियो भने धरान उपमहानगरपालिकामा निर्माण हुने धरान खानेपानी आयोजना प्रारम्भिक वातावरण परीक्षण प्रतिवेदन एकीकृत खानेपानी तथा ढल व्यवस्थापन विभागको बमोजिम परियोजना लागत नेरू 6 अर्ब 21 करोड 18 लाख 23,442 रुपियाँ 78 पैसा निकालेको छ। यसमा अप्टिमाइज अनुकूलन गर्न बाँकी छ। दुई नम्बरमा छ यस आयोजनाको धरानको वडा नम्बर 1 देखि 19 र वडा नम्बर 5 र 6 लाई पनि खानेपानी विस्तार गर्ने लक्ष्य लिएको छ। तीन नम्बरमा इस्वी सन् 2021 अनुसार धरानको जनसङ्ख्या 1,59,322 र इस्वी सन् 2025 भनेको अहिलेको अनुसार 1,77,467 को अनुसार यो बनाएको छ र इस्वी सन् 2025 25 वर्ष पछाडि 2050 इस्वीमा 3,05,810 हुने गरिकनको यो इस्टिमेट बनाएको छ। चार नम्बरमा अहिले आवश्यकता पानी धरानमा प्रतिदिन 28.78 मिलियन लिटर छ। यसको मतलब झन्डै झन्डै 3 करोड छ, 2 करोड 80 लाख पानी भनेको हो यो अहिलेको आवश्यकता त्यो छ। र डिजाइन गरिएको पानीको माग हामीले चाहिँ अब डिजाइन 50 सालको लागि बनाएको छ भने यसले 49.58 मिलियन लिटर भनेको झन्डै झन्डै तपाईँको यसले चाहिँ 550 करोड लिटरको क्षमताको यसले चाहिँ इस्टिमेट बनाएको छ। अब अर्को 7 नम्बरमा पम्पिङ लाइन 17.9 किलोमिटर लम्बाइ हुनेछ भने भर ट्रान्समिटर मुख्य 11.45 किलोमिटर हुनेछ। र 8 नम्बरमा सप्तकोशीमा हालको जमिनको सतहबाट जो अघि माननीयज्यूले भन्नुभयो रमेश बस्नेतज्यूले त्यही ठाउँमा अथवा यहाँनिर हाम्रो सोप्लङजीले पनि भन्नुभयो, त्यही ठाउँमा 12 देखि 18 मिटर खनेर मुनि चाहिँ इन्टेक दुईटा हुन्छ, त्यहाँ दुईटा इनार रहन्छ र त्यसमा चाहिँ दुईवटा पम्प चलिरहन्छ भने एकवटा जहिले पनि स्ट्यान्ड रहन्छ। मेरो धेरै छैन। अब 9 नम्बरमा छ इन्टेकबाट बुस्टर स्टेसन भनेको, बुस्टर भनेको त्यहाँबाट ल्याएर चाहिँ यता जुन बैगनदेखि बासुरापट्टि 6 करोड के अरे यो लिटर पानीको क्षमता भएको स्टेसनको नाम पनि सुन्नीमा राख्नुभएको छ। उहाँले राख्नुभएको पनि सुन्नीमा राख्नुभएको छ स्टेसनको नाम। अब क्षमताको त्यहाँ जग्गा कति छ भन्दाखेरि 37.28 कट्ठा भनेको यो 12,620 वर्ग मिटरको रहेको जग्गा व्यवस्थित छ, त्यो गुठीको जग्गा मिलिसकेको छ। अब अर्को 10 नम्बरमा बुस्टर स्टेसनबाट 5 ठाउँ फुस्के, पिण्डेश्वर, विजयपुर, स्वास्तिक चोक, विष्णु चोक गरेर डिस्ट्रिब्युसन हुनेछ भने बुस्टरमा 4वटा पम्प चलिरहनेछ भने एकवटा स्ट्यान्ड बाई रहनेछ। त्यो कहाँ कहाँ आउँछ मैले बताइसकेँ, त्यो पानी कुन कुन ठाउँमा आउँछ। अब 11 नम्बर बुस्टरमा 2,50,000 लिटरको जलाशय बाँकी रहिरहेको व्यवस्था छ, त्यहाँ सकिँदैन, त्यो त्यस्तो खालको जलाशयको अवधारणा बनाएको छ। 12 नम्बरमा कुल खर्च भुक्तानी रकमको 85% नेपाल सरकारको अनुदान मतलब धरान खानेपानी आयोगले तिर्नु पर्दैन र बाँकी कुल खर्च भुक्तानी रकममा 15% रकम धरान उपमहानगरपालिका वा स्थानीय निकायले बेहोर्नु पर्ने हुन्छ। यो अहिलेको कुरा हो, तर यो 15% र 85% कुरा भन्ने कुरा चाहिँ अर्थ मन्त्रालयले निर्धारण गर्छ। यो अहिलेको हाल उहाँले दिनुभएको जानकारी अनुसार कुरा। हालसम्म यो प्रक्रियामा रहेको अवस्था छ भने सामान्यतया पहिलेको अभ्यासमा 50 + 50, 70 + 30, 80 + 20 रहेको छ। तलमाथि बनाउने अर्थ मन्त्रालयले तय गर्ने कुरा हो। 13 नम्बरमा स्थानीय तहले बेहोर्नुपर्ने रकम श्रमदानबाट नभई नगद रकम भई भुक्तानी गर्नुपर्ने हुन्छ। यो पनि हामीले क्लियर गर्नुपर्छ। र 14 नम्बरमा आयोजना कार्यान्वयन भएको 4 देखि 5 वर्षभित्र सम्पन्न हुने लक्ष्य रहेको छ। यो 5 वर्षभित्र हुने सक्ने गरेको कार्यक्रम हो। 15 नम्बरमा स्थानीय तहले बेहोर्नुपर्ने 15% रकम प्रत्येक वर्ष काम भएको मूल्याङ्कनको आधार अथवा कस्ट सेयरिङमा रकम भुक्तानी गर्नुपर्ने हुन्छ। जसले आर्थिक वर्ष 2082-83 मा 2 अर्बको काम भएमा स्थानीय तहले पर्न गएको भाग 15%मा 30 करोड बिल बराबरको भुक्तानी निर्माण व्यवसायले दिनुपर्ने हुन्छ। अझै पनि पूर्ण कस्ट सेयरिङको रकम प्रतिशत अर्थ मन्त्रालयले निर्धारण बढाउन वा घटाउन सक्नेछ भनेको तलमाथि गर्न सक्छ। अब स्थानीय सरकारले यहाँलाई थाहा छ एडिपीको ऋण हामी नलिने भनेर पत्र पठाइसक्नु भएको छ नगर प्रमुखजीले। त्यो पत्र देखिसकेपछि लगानीबाट पनि अलिक नैराश्यतामा हुनुहुन्छ भन्ने विभाग तथा मन्त्रालयले कुरा छ धरानले लगानी कुरामा। त्यो हुन दिनु भएन। यहाँ हामी तपाईँहरू कसरी मिलेर जाने, यहाँनिर हामी कसरी चाहिँ यसलाई चाहिँ सञ्चालन गर्ने, कार्यान्वयन गर्ने भन्ने पक्षमा हामी छौँ। 16 नम्बरमा छ सम्पूर्ण कामहरू सङ्घीय खानेपानी मन्त्रालयद्वारा नै हुनेछ भने काम भएको 85% सङ्घले निर्माण व्यवसायलाई भुक्तानी दिनेछ भने बाँकी 15%को बिल भरपाई बमोजिम स्थानीय धरान उपमहानगरपालिकाको कार्यालयले भुक्तानी दिनुपर्ने हुन्छ। 17मा भागमा परेको 15% रकम भएमा नगद निर्माण व्यवसायले दिन सकिन्छ। यदि नगद रकम धरान उपमहानगरपालिकासँग नभएमा धरान उपमहानगरपालिकाको टाउन डेभलपमेन्ट फन्ड टिडिएफमा ऋणको लागि निवेदन दिएर लोन 5%, अहिले भनेको 5% छ टिडिएफको लोन, तर यो 3% 4% झर्न सक्छ। त्यो ब्याङ्कको कुरा हो, उनीहरूको कुरा हो। यो अहिले हामीले जानकारी मैले पाए अनुसारको कुरा हो। हाल चलेको बमोजिम लिन सक्ने व्यवस्था समेत रहनेछ भने यो ऋण चाहिँ आयोजना सम्पन्न भएपछि जब उपभोक्ताहरूबाट खानेपानीको महसुल शुल्क उठाउन सुरु हुन्छ, जब 5 वर्षमा यो कम्प्लिट हुन्छ अनि उपभोक्ताहरूबाट चाहिँ हामीले यो खानेपानीको महसुलहरू उठाउन सुरु गर्छौँ र त्यस पछाडि मात्रै यसको सानो ब्याज चाहिँ किस्ताहरू तिर्न सुरु गर्ने हुन्छ भनेर लेखेको छ। यसको लागि धरान उपमहानगरपालिका अगाडि बढ्नुपर्ने हुन्छ। हाल प्राप्त जानकारी अनुसार नेपाल सरकारले ऋण दिए पनि पछि अर्थ मन्त्रालयद्वारा सिधै स्थानीय तहलाई ऋण दिने व्यवस्था भएकोले कम ब्याज दर लाग्न सक्छ। स्थानीय सरकारले पहल कदमी गरेमा 15% बेहोर्नुपर्ने रकममा पनि धेरै शुल्क वा सङ्घीय सरकारद्वारा व्यवस्थापन गर्ने सम्भावना रहेको छ। 18मा यो आयोजना सुरु गर्न पहिलो चरणको 2082 साउन 25 गतेदेखि भदौ 7 गतेसम्ममा ठेक्का टेन्डर लगाउनु पर्ने हुन्छ। यस योजनामा दमक, इटाली र वीरगञ्जले सम्झौता गरेर ठेक्का लगाउने कुरा भएको छ र मैले जानकारी अनुसार इटालीले 5% नगरपालिकाले चाहिँ पैसा निकाल्ने र 10% चाहिँ खानेपानी उपभोक्ता समिति त्यहाँ धेरै पैसाहरू जस्तो देखेँ मैले, उहाँले निकाल्ने कुराहरू गर्नुभयो।
र उहाँहरू सिधै उहाँहरू चाहिँ सम्झौता गरेर अब टेन्डरतिर लागिसक्नु भएको छ। र 2082 को असोज 22 गतेसम्ममा, 2080 को 82 असोज 22 गतेसम्ममा धरान खानेपानी आयोजना सुरु गर्ने हो भने सबै कुराबाट तयार भइसक्नुपर्ने छ। यो पहिलो चरणमा गर्ने, सेकेन्ड चरणको हाम्रो काममा पनि असोजको हामीले हप्तादेखि 22मा एकदम रेडी भइसक्नुपर्छ हाम्रो सबै कुराहरू। यी सबै कुराहरू बिचका प्राविधिक कुराहरू नगरपालिका रेडी हुनु पर्यो। लगायत हामी यहाँबाट यो गर्छौँ, यो उपाय गर्छौँ, यो गर्छौँ भन्नेतिर हामी लाग्नुपर्ने कुराहरू मैले यो जानकारी उद्धृत गरेँ। र त्यस पछाडि मान्यवर हाम्रो माननीयज्यूले के अशोक कुमार राईज्यूले यस निर्वाचन क्षेत्रबाट जित्नुभएको माननीयज्यू हो, उहाँले के भन्नुभएको छ भने यो खानेपानीको आयोजना यदि धरानले नलिने हो भनेदेखि यो दुर्भाग्यवश हुन्छ र यसले धेरै लामो समय म भन्न सक्दिनँ, यस्ता खानेपानी अथवा अरू योजनाहरू चाहिँ नपर्न सक्छ भन्ने कुराहरू उहाँहरूले जानकारी दिनुभएको छ र मलाई भन्नुभएको छ। र यो अरबदेखिको माथिको योजनाहरू यहाँलाई थाहा छ, मैले के भनिराख्नुपर्छ, 1 अरबभन्दा माथिको योजनाहरू यो क्याबिनेटले पास गर्नुपर्छ। क्याबिनेटले गरेपछि मात्रै तपाईँको तल आउँछ अनि विभागमा जाने हो। अब 1 अर्बदेखि माथि पास गर्नु भनेको त धेरै ठुलो योजना। त्यसले गर्दाखेरि धरानको खानेपानी समस्या समाधान गर्न धरान उपमहानगरपालिका प्रमुख हर्कराज राई र सब परिवारलाई माननीय अशोक कुमार राईज्यूको मैले अघि भनिहालेँ, उहाँ जानुभएको थियो र ती कुराहरू चाहिँ मैले अघि भने त्यही अनुसारले उहाँले चाहिँ मैले योजना राख्नुभएको छ र यो जाइका हुन्छ, वर्ल्ड ब्याङ्क हुन्छ, एडिबीबाट भनेर उहाँले भन्नुभयो र एडिबीबाट यो सम्भव भएको। अब धरान खानेपानीको व्यवस्थापन र एडिबीको बारेमा सम्झौता मैले अघि भने, यो सहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयमा त्यो जोइन्ट थियो र सहरी विकास मन्त्रालय, सहरी विकास तथा खानेपानी मन्त्रालय हुँदाखेरि यो पहिलाको एडिबीको समस्या हो। यो समस्या कसरी चाहिँ क्रिएट भयो, के भयो, त्यो म त्योतिर जान चाहन्न। र अब अहिले हामीले यो कार्यक्रमहरू कार्यान्वयन गरेर यदि हामी सम्पन्न गऱ्यौँ भने हाम्रो ऐतिहासिक भूल हुनेछ। यो हाम्रो, म त त्यो पोस्टमा छुइनँ, मैले चाहिँ के जनसरकारको विषयमा, यसको चासोको विषयमा, यो हुनुपर्छ भन्ने विषयमा र यो 100% हामी अनुदान पनि दिनुपर्छ भन्ने विषयमा छु। तर यहाँको स्थानीय सरकारको आधिकारिकता हो, स्थानीय सरकारले त्यो कुरामा ध्यान दिएर अगाडि बढ्नु भने यो ऐतिहासिक जिन्दगीमा भुल हुनेछ। त्यसैले गर्दा हामीले कहाँ कहाँबाट यसको चाहिँ हामी यसलाई चाहिँ हामीले काम गर्न सक्छौँ बनाउनुको लागि हामी जे जे उपायहरू हामी गर्छौँ, हामी एक भएर यसलाई कार्यान्वयन गरौँ म भन्न चाहन्छु। र अर्को कुरा जुन यो नेपाल सरकारको स्वास्थ्य बिमा बोर्ड बबरमलले दिएको जुन परिपत्रको बारेमा, स्वास्थ्य मन्त्रालयको परिपत्रको बारेमा र बीपी ग्यासले जुन हामीलाई चाहिँ स्वास्थ्य विभागको बारेमा प्रथम सेवा केन्द्र बिन्दुलाई हटाएर रेफरल सेन्टरको बारेमा यहाँले बुझ्नै भएको छ। हामीले दुईटै सेन्टरको लागि सबै राजनीतिक दल, सबै किसिमका जनसरकारहरू, यहाँका सङ्घ संस्थाहरूले माग्नुभयो र आन्दोलन भयो र त्यस पछाडि चाहिँ यो असोज वसन्तसम्ममा चाहिँ तीबाट सुचारू हुनेछ। तर अहिलेसम्म धरानमा कुनै पनि अस्पताल नभएको हुँदा यो डिबिकाको जुन 1990 सालमा भूकम्प जाँदा बस्ने ठाउँ, त्यहाँ लाङ्गो ठाउँ, बेलपिकाको जग्गा जुन यहाँ छ, जुन हामीले उहाँले हामीले महेशजीले चाहिँ भन्नुभएको छ र यो बेलपिकाको जग्गा जुन यो प्रतिष्ठानमा रहेको छ, 48 सालको यो नगरकै के अरे पालिकाको बैठकले निर्णय गरेर भन्ने कुरा चाहिँ प्रतिष्ठानले प्रत्युत्तर गरेका छ। यसप्रति हामीले जुन उपमेयरज्यूले भन्नुभएको छ त्यही अनुसारले जाने हो, यहाँ पालिकाले निर्णय गर्ने हो। अनि त्यस पछाडि उहाँले चाहिँ के गर्यो भनेदेखि पनि सहमति लिने हो प्रतिष्ठानले, हाम्रो यहाँ स्थानीय हो, यो लगेर स्वास्थ्य मन्त्रालय जाने। त्यस पछाडि हामीलाई चाहिँ भूमि व्यवस्था र सहकारी तथा के अरे यो गरिबी निवारण मन्त्रालयमा पनि जाने हो, त्यहाँबाट त्यो चाहिँ क्याबिनेटमा जाने, क्याबिनेटले पास गरेपछि सकिहाल्यो। अनि हामी नगरको लागि चाहिँ अस्पतालको लागि के के आवश्यक हुन्छ बजेट छुट्याउनु होला, हाम्रो सहयोग सङ्घबाट, प्रदेशबाट, अरूबाट के के सहयोग गर्नुपर्छ हामी बनाएर छोड्नुपर्छ। त्यसैले गर्दाखेरि यो यसमा कुनै ठुलो राजनीति गर्नुभन्दा पनि धरानको विकासको लागि हामी जसले नेतृत्व गर्न सक्छ, हामी समुदायमा, हामी समूह सङ्घ सङ्गठनमा, हामी राजनीतिमा जसले पनि हामी आदर गरेर जानुपर्छ, सक्ने व्यक्तित्वलाई हामी जहिले पनि अगुवाई गर्नुपर्छ र सबै समन्वयले सद्भाव लिएर अगाडि बढे धरानको विकासको लागि हामी सधैँ एकता हुनुपर्छ भन्ने म सन्देश र यहाँहरू सरसल्लाह दिँदै मेरो आफ्नो भनाइहरू यी अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।